व्यवसाय गर्नको लागि भाषा मात्रै पनि सबैभन्दा माथि होइन। भाषा धेरै कुरा हो, तर सबै कुरा चाहिँ होइन।
धेरै जसो नेपालीले जसले व्यवसाय गर्नुभएको छ उहाँहरूलाई चाहिँ एउटा ट्याग झुन्डाइन्छ, दलाल दलाल भनिन्छ होइन। तपाईँहरू चाहिँ दलाल होइन भन्नलाई चाहिँ के भन्नुहुन्छ, किन तपाईँहरू दलाल होइन?
यहाँ नयाँ आउने भाइ बहिनीहरूको पीडाहरू हेरेँ, यिनीहरूलाई रुममा बस्नुको लागि चाहिँ अलिकति समस्या हुने, अनि होस्टेलमा बस्दाखेरि एउटै रुममा पनि 7-8 जना बसेर यिनीहरूलाई एकदम गाह्रो हुने। अनि
डुल्दै घुम्दै गर्दाखेरि यतिखेर म तोसीमा कुम आएको छु र यहाँ चाहिँ तिनजनालाई भेटाएको छु, उहाँहरूको हामी परिचय लिउँ। नमस्ते हजुर, तपाईँहरूको शुभ नाम?
मेरो नाम पौडेल तोया।
अनि हजुरको?
म जीवन थापा।
म एमपी ढकाल।
अब तपाईँहरू लामो समयदेखि जापानमा बस्नुभयो भनेर हामीलाई अफलाइनमा भन्नुभएको थियो होइन। तोया सर, कति भयो जापान बस्न थाल्नुभएको?
म जापान आएको लगभग 10 वर्ष जति बितिसक्यो।
10 वर्ष जापान बस्नुभयो भनेपछि लामो अनुभव पनि छ होइन। घर कता भन्नुभयो नेपाल?
नेपालमा घर मेरो बागलुङ हो।
हजुरको बागलुङ, उहाँले चाहिँ अफलाइनमा चाहिँ कैलाली भन्नुभएको थियो होइन।
हजुर, मेरो कैलाली लम्की हो, सुन्नुभयो होला।
गोर्खा भनेपछि तिनतिरको मान्छेहरू एक ठाउँमा चाहिँ मिलेर अहिले काम गर्दै हुनुहुन्छ। अब यो भिडियो बनाउनुको उद्देश्य चाहिँ हामीलाई धेरैले प्रश्न के गर्नुहुन्छ भने जापानमा कुनै पनि व्यवसाय केही काम गर्नको लागि चाहिँ एकदमै गाह्रो छ, च्यालेन्ज छ भन्नुहुन्छ होइन। के कतिको गाह्रो छ जस्तो लाग्छ तोया दाइबाट सुनौँ न।
गाह्रो त यस्तो हो, टिम वर्क हो सबैभन्दा ठुलो काम गर्नलाई। हामी आफूहरू एकअर्कामा मिलेर टिम वर्क गर्न सक्यौँ भने गाह्रो र असम्भव भन्ने कुरा छँदै छैन यहाँ। हामीहरू मिल्न पर्यो, हाम्रो आफ्नो विचारहरू मिलेर हामी जान सकियो भने गाह्रो भन्ने छैन। हामी आफू आफ्नो तर्फबाट सकेको गर्न सक्यौँ भने
सजिलो हुन्छ जस्तो लाग्छ।
सजिलो हुन्छ।
अब मलाई चाहिँ क्वेसन के गर्नुहुन्छ भने नेपालमा चाहिँ व्यवसाय गरिरहेको मान्छे आएर यहाँ जापानमा चाहिँ पैसा मात्रै छ, अरू भाषाहरू छैन, के काम गर्न मन लाग्यो भने त्यस्तो मान्छेहरूले सकिन्छ कि, अथवा जापानमा अलिकति लामो समय बसेर यहाँको रहनसहन बुझेर होइन यहाँको चाहिँ जापानिज भाषा चाहिँ आवश्यक हुन्छ, के छ, के गर्न चाहिँ आवश्यक छ यो व्यवसाय गर्नको लागि, के चाहिँ बढी महत्त्वपूर्ण छ?
व्यवसाय गर्नको लागि भाषा मात्रै पनि सबैभन्दा माथि होइन। भाषा धेरै कुरा हो, तर सबै कुरा चाहिँ होइन भाषा। तर भाषा नभइकन त हुँदैन। तर भाषा भन्दा पनि व्यवसायको लागि ठाउँ चाहिन्छ, प्लेटफर्म चाहिन्छ, त्यसभन्दा लाग्ने मान्छे चाहिन्छ, जागरुकता के गर्ने भन्ने कुरा, प्लेटफर्म।
इच्छा शक्ति पनि चाहियो होइन। अब मैले एमपिजीलाई सोधेँ, के सोधेँ भन्दाखेरि जापानमा चाहिँ विदेशी भएको नाताले चाहिँ व्यवसाय गर्न गाह्रो अथवा जापानिजलाई चाहिँ अलि सहज भन्ने छ होइन, विदेशीको हकमा के छ, के कुराहरू भयो भने चाहिँ सजिलो हुन्छ?
विदेशीहरूको हकमा त सबैभन्दा पहिला त अब हामी भाषा नै हो होइन। उहाँले अब भाषा हो तर सबै चिज होइन भन्नुभयो, यसलाई मैले पनि एक्सेप्ट गर्छु। भाषा भन्ने कुरा हामीले बुझ्दै बुझेनौँ, जान्दै जानेनौँ भने हरेक कुराहरू यहाँ हामीले कम्पनी दर्ता गर्नको लागिदेखि लिएर हुन्छ होइन, हरेक कुराहरूको लागि चाहिँ तोरोको अथवा चाहिँ त्यो इन्ट्री गर्नको लागि, रजिस्टर गर्नको लागि चाहिँ हामीलाई चाहिँ अब भाषा कहीँ न कहीँ आवश्यक पनि चाहिन्छ।
रजिस्टर गर्नलाई।
त्यो भाषा नै भएन भने हामीले ती कामहरू नै गर्न सक्दैनौँ होइन। अब हामीसँग एकदम फ्लुएन्ट भाषा नै छैन भने पनि हामीसँग अब यो कम्पनीहरू दर्ता गरिदिने नेपाली सेन्पाईहरू, हामीभन्दा अझै अग्रजहरू कम्पनी खोलिसकेकाहरूबाट पनि हामीले केहीहरू सिकेर चाहिँ अब गर्न सक्छौँ होइन। तर जे होस् स्टार्टिङमा चाहिँ च्यालेन्ज चाहिँ एकदम च्यालेन्ज छ। अब यसको लागि हामी सबैले अब ग्रुपिङमा गऱ्यो भनेपछि अलिकति सजिलो हुन्छ कि भन्ने पनि अब हामीलाई लागिरहेछ।
अब यो व्यवसायका प्रकार पनि धेरै हुन्छन्, धेरै जसो चाहिँ अब यहाँ खाने रेस्टुरेन्ट होइन, इन्डियन रेस्टुरेन्ट खोलेर बस्ने हुनुहुन्छ धेरै मान्छेहरू। अब यो उहाँहरू चाहिँ एउटै टी सर्ट पनि लगाउनु भएको छ, के व्यवसाय व्यवसाय भनिराख्नु भएको छ, मल्टी सर्भिस कम्पनी पनि लेखेको छ भनेर हाम्रो दर्शकहरू भिडियो हेर्नुभएकोलाई चाहिँ जिज्ञासा हुनसक्छ। तपाईँहरूको यो बुलबुल पनि छ, के गर्नुहुन्छ? बुलबुल भनेको के हो भनिदिनुहोस् एकचोटि, प्रश्न पारिदिनु त।
अब मबाटै जान्छु है त। यो बुलबुल भनेको खासमा चाहिँ एउटा कम्पनीको नाम बुलबुल इरानी चरा हो, जसको हामीले कम्पनीको नामलाई बुलबुल नै राखौँ न त, इरानी चरा जस्तै उड्ने सर्भिस दिने टाइपको हामीले कन्सेप्ट बनाएर चाहिँ बुलबुल राखेका हौँ होइन। अब यो बुलबुल भनेको हाम्रो खाबुसिकी खाइसा बुलबुल हो होइन। अब यो बुलबुल खाबुसिकी खाइसाबाट हामीले जापानमा रहेका, अब मैले विगत 6-7 महिनादेखि यहाँ नयाँ आउने भाइ बहिनीहरूको पीडाहरू हेरेँ, यिनीहरूलाई रुममा बस्नुको लागि चाहिँ अलिकति समस्या हुने, अनि होस्टेलमा बस्दाखेरि एउटै रुममा पनि 7-8 जना बसेर यिनीहरूलाई एकदम गाह्रो हुने। अनि अर्को कुरा यहाँ चाहिँ भाइ बहिनीहरूलाई चाहिँ केही अब सामानहरू किन्नु पर्यो, पुरानो सामानहरू रिसाइकल सपहरूमा चाहिँ पनि उहाँहरूलाई चाहिँ अब यो सिन्जुकु एरियामा चाहिँ अलिकति नपाएको भएको कारणले गर्दा अब हाम्रो कन्सेप्ट के आयो भने तिनैजना मिलेर गरौँ न त, हामीहरूले नयाँ आउने भाइ बहिनीहरूलाई चाहिँ अलिकति सजिलो हुन्छ कि। अब यो कुराहरूले हामीले बिजनेसलाई मात्र नहेरेर सर्भिसलाई हेरौँ न त, सर्भिस गरौँ न त, थोरै हामीलाई इन्कम भएर पनि केही फरक पर्दैन, तर नयाँ आउने भाइ बहिनीहरूलाई हामीले लाइफमा यति मात्र दिन सक्यौँ भने पनि हामीले आफ्नो देशको लागि केही गर्न सक्छौँ कि भनेर चाहिँ हामीले अब यो काम सुरु गर्न थालेका छौँ।
यो काम सुरु गर्नुभएको छ। अब धेरै जसो नेपालीले जसले व्यवसाय गर्नुभएको छ उहाँहरूलाई चाहिँ एउटा ट्याग झुन्डाइन्छ, दलाल दलाल भनिन्छ होइन। तपाईँहरू चाहिँ दलाल होइन भन्नलाई चाहिँ के भन्नुहुन्छ, किन तपाईँहरू दलाल होइन?
अब यसमा त हामी दलाल होइन त्यो त सबैले भन्छ होइन, हामीले पनि भन्छौँ हामी दलाल होइन भन्ने कुरा चाहिँ यसको चाहिँ आन्सर चाहिँ हामी तपाईँहरूबाटै चाहन्छौँ। केही समयपछि तपाईँहरूले नै दिनुहुन्छ।
भन्नुको मतलब उहाँले एकदम मिठो तरिकाले जवाब दिनुभएको छ। यदि उहाँहरूको सर्भिस तपाईँहरूले लिएर हेर्नुभयो दलाल हो कि के हो भन्ने कुरा चाहिँ प्रमाणित गर्नको लागि चाहिँ तपाईँहरूको सर्भिस लिएर एकचोटि हेरेर सेवा गर्ने मौका दिनुभयो भन्न खोजेको होइन।
हेरेर मौका दिनुभयो भने दलाल हामीहरूले दलाली हिसाबले गर्ने कि कुन हिसाबले गर्छौँ भन्ने कुरा तपाईँहरू आफैले नै एक वर्षपछि भन्नुहुन्छ।
फेरि नेपालीमा दलाल सुनिन्छ अनि अङ्ग्रेजीमा एजेन्ट भन्यो भने त फेरि राम्रै पनि सुनिन्छ होइन।
यो खोइ कता कता के के कन्सेप्ट छ क्या, दलाल भन्दा अलिकति नमिठो लाग्ने, एजेन्ट भन्दा राम्रो लाग्ने है। यो पहिल्यैदेखि अब कस्तो छ भने शब्द एउटै भए पनि त्यो बुझ्ने कन्सेप्ट छ नि। हाम्रो नेपालीहरू भएपछि दलाल भन्ने बित्तिकै नेगेटिभतिर गइहाल्छ, अब इङ्ग्लिसतिर एजेन्ट भन्ने बित्तिकै त्यसले चाहिँ प्लस काम गर्छ, मिडिएटरको काम गर्छ अथवा सपोर्टको काम गर्छ भन्ने बुझ्ने भएको कारणले गर्दा हो। त्यही दलाल शब्दलाई पनि मिठो तरिकाले बुझ्यो भनेपछि सर्भिसको हिसाबले बुझ्यो भनेपछि यो पनि नराम्रो चाहिँ होइन।
अब फ्रीमा त कसले नै काम गर्छ र होइन, सबैले अलिअलि चार्ज त लिनै हाल्नुहुन्छ।
हो।
ल अब अन्तिममा हामी भिडियोको अन्तिममा छौँ होइन। यो छोटोमा चाहिँ हाम्रो तोया सरलाई मैले प्रश्न गरेँ, तपाईँहरूले चाहिँ छोटो मिठोमा भन्दाखेरि के काम गर्नुहुन्छ, कस्तो कस्तो सेवा लिन सकिन्छ, कहाँ छ तपाईँहरूको यो गर्ने काम एरिया?
हामी यो बुलबुलले अहिले सबैभन्दा सुरुवाती रूपमा चाहिँ गर्न लागेको हाम्रो यो होस्टेल हो, सेयर हाउस टाइपको होस्टेल। नेपालबाट आउने भाइ बहिनीहरू चाहिँ आउने बित्तिकै रुम खोज्न पनि गाह्रो हुन्छ, भाषाको पनि समस्या हुन्छ, भाषा अलिकति त जान्नै पर्यो भाषा, अनि त्यसमाथि रुम खोजेर पाउन पनि गाह्रो छ विदेशीलाई अलिकति राम्रो रुमहरू। त्यसको लागि होस्टेल टाइपको भनौँ सेयर हाउस त्यो, अनि त्यसपछि रिसाइकल सप पनि त्यसको लगत्तै खोल्दैछौँ हामीहरू। त्यसमा हाम्रो अर्को एउटा एसियन सप जस्तो हलाल भनेर पनि बुझिन्छ त्यसमा।
भनेपछि तपाईँहरूको मल्टी योजना छ, धेरै खालको योजना।
मल्टी अहिले चाहिँ भर्खर सुरुवातीमा चाहिँ हामी यो तिनवटा कुराहरूलाई चाहिँ सँगसँगै लैजान्छौँ। त्यस पछाडि
म उहाँहरूको नम्बर पनि स्क्रिनमा राखिदिनेछु, तपाईँहरूले केही जिज्ञासा प्रश्नहरू भयो भने हाम्रो राख्न सक्नुहुन्छ र तपाईँले यदि सेयर हाउस खोज्दै हुनुहुन्छ भने पनि सहयोग लिन सक्नुहुन्छ होइन त? के भन्न चाहनुहुन्छ अन्तिममा?
नयाँ आउने भाइ बहिनीहरूलाई अब हामीलाई एकचोटि सेवा गर्ने अवसर दिनुहोस् होइन। अनि हाम्रो इकेबुकुरो, सिन्जुकु, सिनोकोबु अनि नाकानो एरियामा चाहिँ हामीले होस्टेल सञ्चालन गरिरहेका छौँ। अहिले हाम्रो त्यहाँ सिट पनि खाली छ होइन। यहाँहरूलाई कसैलाई बस्ने इन्ट्रेस्ट भएपछि हाम्रो तल स्क्रिनमा सायद नम्बर राख्नुहुन्छ होला उहाँले, त्यो नम्बरमा हामीले सेयर गरेर हामीले बस्नै पर्छ भन्दैनौँ, एकचोटि हाम्रो भिजिट गर्नुहोस् अनि त्यो राम्रो लागेपछि तपाईँहरूले डिसिजन गर्ने कुरा हो। त्यसपछि हाम्रो हलाल चाहिँ खावासकीमा खुल्दैछ, यो 2-3 महिना लाग्छ, हामी तयारीमै छौँ। अनि अर्को हाम्रो रिसाइकल सप चाहिँ सिन्जुकु एरियामै हामीले खोल्दैछौँ, यसमा पनि अब 2-3 महिना अझै टाइम लाग्छ। यो सबै खुलिसकेपछि सबैले हामीलाई एकचोटि सेवा गर्ने मौका दिनुहोस् हामी भन्न चाहन्छौँ।
हिक्कोसीको लागि पनि हाम्रो छुट्याएँ मैले,
अनि अर्को कुरा चाहिँ हाम्रो हिक्कोसी हामीले छुट्याएका छौँ। हामी हिक्कोसी पनि गर्नको लागि चाहिँ हामीसँग सबै गाडीहरू आफ्नै गाडी छ, आफै हामी हिक्कोसी गरिदिन्छौँ।
आफ्नो गाडी चाहिँ छ।
हामी सम्पूर्ण नयाँ भाइ बहिनीहरूलाई चाहिँ हामीलाई एकचोटि मौका दिनुहोस्, यही भन्न चाहन्छौँ।
हस्, तिनैजनालाई धेरै धेरै धन्यवाद। यहाँहरूको व्यवसाय अझ राम्रो होस्। हामी फेरि अर्को पटक चाहिँ तपाईँहरूको अफिसबाटै एउटा इन्टरभ्यू लिन पाऊँ। धन्यवाद यहाँहरू तिनैजनालाई।
हस् त, धन्यवाद।
हजुर धन्यवाद।